कहते हैं, कल करो सो आज करो, आज करो सो अब, पल में प्रलय होएगी बहुरी करोगे कब। साथीहरू, यो संसारमा मान्छे काम गरेर असफल हुँदैन, काम टालेर असफल हुन्छ। आज हजारौँ त्यो सफल मान्छे छन् जुन मान्छेसँग यदि तपाईँ सोध्नुहुन्छ भने उहाँ भन्नुहुन्छ कि मैले पनि त्यो महान कार्य टाल्न धेरै टालिसकेँ, धेरै टालेँ, तर जुन दिन मैले निर्णय गरेँ कि अब टाल्ने कुराले म सफल हुन सक्दैन, सो उहाँहरू यो टाल्ने बानीबाट छुटकारा पाएर सफल हुनुभएको छ। यो टाल्ने कार्य हामी किन गर्छौँ? किनकि हामीलाई त्यो कार्यमा तुरन्त रिवार्ड पाउँदैन, हामीलाई तुरन्त मजा आउँदैन, त्यही कामलाई हामी टाल्छौँ। जस्तै कुनै धेरै राम्रो काम गर्नु छ तपाईँलाई, बुक पढ्नु छ या तपाईँ अफिसको कुनै काम गर्नु छ या घरको कुनै काम, इम्पोर्टेन्ट काम गर्नु छ, त्यसमा तुरन्त मजा आउँदैन तपाईँलाई, त्यही भएर त्यसलाई टाल्नुहुन्छ। अनि शराब पिनमा कति मजा आउँछ, त्यसपछि रमाइलो गर्नमा, गफ गर्नमा धेरै मजा आउँछ, फिल्म हेर्नमा मजा आउँछ अनि तुरन्त हामीलाई फाइदा पुग्छ। सो त्यो कार्यलाई हामी कहिले पनि टाल्दैनौँ। तर जुन कार्यले हाम्रो भविष्य बनाइरहेको हुन्छ त्यो कार्यलाई हामी धेरै टाल्छौँ। सो साथीहरू, आज हजारौँ त्यस्तो सपनाहरू छन् जुन कि मान्छे आफ्नो कबरमा लिएर गइसकेछन् त्यही टाल्ने बानीको कारणले। सो साथीहरू, म यही भन्न चाहन्छु कि टाल्ने बानीले तपाईँको भविष्यलाई गुमाइदिन्छ। सो टाल्ने बानीलाई तपाईँ छोड्न चाहनुहुन्छ भने जुन कार्यलाई तपाईँ टाल्दै हुनुहुन्छ कि यो धेरै ठुलो छ, यो धेरै यसमा टाइम लाग्छ, मन लागिरहेको छैन, सो टाल्ने बानीबाट छुटकारा पाउनको लागि तपाईँ त्यो काम सुरुवात त गर्नु। यदि सुरुवात गर्नुभयो भने, 5 मिनटको लागि सुरुवात गर्नुभयो भने तपाईँ 50 मिनट पनि गर्न सक्नुहुन्छ। सो साथीहरू, जुन कामलाई तपाईँ टाल्दै हुनुहुन्छ त्यो काम आजैबाट स्टार्ट गर्नु, थोरैबाट स्टार्ट गर्नु, एउटा स्टेप लिनुहोस् अनि त्यो काम गरिहाल्नुहोस्। तपाईँको सपना, तपाईँको त्यो कार्य।